आज हामी हेर्छौँ शिक्षक सेवा आयोगको हाम्रो जुन आधारभूत तहको पाठ्यक्रम अन्तर्गतको एकाइ 4 मा नभएको तर परीक्षामा सोध्ने गरेको विषयवस्तु छ। त्यो भनेको के त? प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई हामी आज कक्षामा हेर्छौँ। त्यसो भए तेस्रो नम्बरमा यहाँनिर हेर्नु होला, प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रयत्न देखिन्छ, देखिन्छ होला है। प्रयत्न र भुल सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? Trial and error. Trial and error learning theory है। अब बुझ्नु होला, फेरि सर हाम्रो त सिलेबसमा छैन, यो नभएको कुरा किन पढ्ने भन्नु होला। त्यस्तो हुँदैन। यदि इक्जाममा सोध्यो भनेदेखि त फेरि हामीले के गर्ने त जान्नु पर्यो है। ट्रायल एन्ड इरर, प्रयत्न र भुल सिकाइ सिद्धान्त हामी हेर्छौँ। अब यसको बारेमा हामी विस्तृत रूपमा छलफल गर्छौँ। यसका प्रतिपादक को हुन्? यसका प्रतिपादक को हुन् त भन्नुहोस् त? यसका प्रतिपादक को हुन्? थर्नडाइक। थर्नडाइक। नोट भनेर लेख्नुहोस्, फेरि पनि जानकारीका लागि नोट भनेर लेख्नुहोस्। समान तत्त्व वा समतत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? सम वा समान तत्त्वको सिद्धान्त, समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? शिक्षा मनोविज्ञानका पिता को हुन्? शिक्षा फादर अफ एजुकेसनल साइकोलोजी भन्ने छ। शिक्षा मनोविज्ञानका पिता भन्छौँ। यी दुईटै भनेका व्यक्ति को हुन् त? थर्नडाइक हुन् है। थर्नडाइक हुन् भन्ने कुरा बुझ्नु होला। यो चाहिँ किनभने थर्नडाइकको सिकाइ सिद्धान्त हेर्दै गर्दाखेरि तपाईँलाई केही कुरा प्लस होस् भनेर मात्रै मैले यो कुरा लेखेँ, नभए तपाईँ हामीलाई योभन्दा अगाडिकै विषयवस्तुमा हामीले यो कुरा बुझिसकेका छौँ। त्यसो भए बुझ्नु होला, समतत्त्वको सिद्धान्तको प्रतिपादक भने पनि, शिक्षा मनोविज्ञानका पिता भने पनि, प्रयत्न र भुल सिकाइ सिद्धान्तका चाहिँ प्रतिपादक भने पनि को हुन् त? अमेरिकी मनोवैज्ञानिक है। को हुन् त? अमेरिकी हुन्। अब त्यसरी देश नै त सोध्दैन होला, तैपनि सोध्यो भनेदेखि अमेरिकी चाहिँ हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। यिनले कहिले प्रतिपादन गरे त भन्दाखेरि कहिले भन्दाखेरि 1800 हुन्छ, 1898, 1889मा प्रतिपादन गरेका। अब सबैभन्दा अलि अगाडि नै यिनले चाहिँ ल्याएका हुन् यो अवधारणा भन्ने कुरा भयो, 1898मा ल्याएका। अब यसमा कुन जीवको प्रयोग भएको, जीव कुन जीवको प्रयोग भएको भन्नुहोस् त? कुन जीवको प्रयोग भएको? सजिलो प्रश्न पनि सोधिदिन सक्छ, त्यही भएर म सिरियली जाँदैछु। प्रयत्न र भुल सिकाइ सिद्धान्त हामीले हेरिरहेका छौँ, trial and error learning theory हेर्दैछौँ। यसमा कुन जीवको प्रयोग भएको थियो? स्किनरको मुसा खानलाई के भएको? स्किनरको मुसा खाने बिरालोको यसमा प्रयोग गरेको। त्यसो भए बिरालो, ठिक छ। के को प्रयोग भएको? बिरालोको प्रयोग भएको है। ल, कुन जीवको प्रयोग भएको भन्यो भने बिरालोको प्रयोग भएको कहिले? 1998मा भन्ने कुरा बुझ्नु पर्यो। अनि बक्स, बाकसको नाम, बाकसको नाम के हो? स्किनरकोमा स्किनर बक्स हो भने यसमा थर्नडाइक बक्स हो, त्यस्तो हो? होइन। यसमा के त? थर्नडाइक बक्स होइन, पजल बक्स। पजल बक्स भनेको बिरालोलाई थुनेर राखेको बाकसको नाम के हो भन्दाखेरि पजल बक्स भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। यो चाहिँ भयो के त हाम्रो प्रयत्न र भुल सिकाइ सिद्धान्तको कुरा। 1998, 1998 हो भन्दा कति वर्ष अगाडि? 20-25 वर्ष अगाडिको सिद्धान्त होइन, 1898 है, 1900 होइन। यदि 1998 हो भने त भर्खरको सिकाइ सिद्धान्त हुन्थ्यो नि। अहिले पछिल्लो चरणमा आएका त अन्तर्दृष्टिपट्टिका नयाँ नयाँ चाहिँ निर्माणवादपट्टिको पछिल्लो चरणमा आएको सिद्धान्त हो, यो व्यवहारवादी सिकाइ सिद्धान्त हो। अब बुझ्नुहोस्, यो पुनर्बलीय सिद्धान्त हो कि पुनर्बलविहीन सिद्धान्त हो? मलाई भन्नुहोस् त। यो सिद्धान्तले पुनर्बल दिनुपर्छ भन्छ कि पुनर्बल नदिँदा पनि हुन्छ? पुनर्बलीय भन्छ कि अथवा पुनर्बलविहीन, पुनर्बलयुक्त भन्छ कि यो सिकाइ सिद्धान्त पुनर्बलविहीन हो? भन्नुहोस् त। यसले दिनुपर्छ भन्छ कि दिनु पर्दैन भन्छ? Good. Watson, Pavlov, Guthrie, Thorndike, Skinner, Hall भनेपछि थर्नडाइक, स्किनर, हल। यहाँ के आयो? थर्नडाइक। त्यसो भए यो के हो त? पुनर्बलीय सिद्धान्त। पुनर्बलीय सिद्धान्त। पुनर्बल दिनुपर्छ भनेको छ। एकदमै यति कुरा बुझ्नु होला, लेखिसक्नु होला है साथीहरू। धेरै कुरा केही हेरेको छैनौँ हामीले। हामी प्रयत्न र भुल सिकाइ सिद्धान्तको सामान्य तरिकाले के हेर्दैछौँ त? परिचय हेर्दैछौँ। लेखिसक्नु भयो होला। ल, अन्य नामहरू के को अन्य नामहरू? प्रयत्न र भुल सिकाइ सिद्धान्तको अन्य नामहरू। बन्ड थ्योरी, अनुबन्ध भन्ने हुन्छ है, बन्ड हुन्छ, अनुबन्ध सिद्धान्त, सम्बन्धवाद सिद्धान्त, साहचर्य चार्य हुन सक्छ सिद्धान्त, एसिमिलेसन भन्नु खोजेको अथवा सम्बन्धवाद भन्ने के साहचर्य सम्बन्ध के को उत्तेजना र प्रतिक्रिया बिचको भन्ने कुरा हुन सक्छ। सहचार्य होला, साहचर्य भन्छ, सहचर्य त्यो भनेको चाहिँ एसोसिएसन भन्छ। थ्योरी अफ के त एसोसिएसन, एसोसिएसन भन्छ, साहचर्य, कनेक्टिभिजम हुनसक्छ, सम्बन्धवाद भनेको। यो चाहिँ के भयो त भन्दाखेरि भोलि तपाईँलाई प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई अर्को कुन नामले चिनिन्छ अथवा साहचर्य सिद्धान्त भनेको कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, जसरी पनि सोध्न सक्छ। प्रश्नलाई उत्तर, उत्तरलाई प्रश्न, जसरी सोधेछ भने पनि यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो प्रयत्न र भुल सिकाइ सिद्धान्तको सम्बन्धमा। ठिक छ, यति कुरा बुझ्नु पर्यो है। ल, त्यसो हो भने हामी प्रयत्न र भुल सिकाइ सिद्धान्तको कुरा हेर्छौँ। यो सिकाइ सिद्धान्तमा के भयो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। शाब्दिक साहचर्य भनेर शाब्दिक साहचर्य यसमा आउँदैन, साहचर्य मात्रै है, मात्र साहचर्य, शाब्दिक होइन है सावित्राजी। मान्यता पनि लेखिसक्नुहोस् अनि म यसको इक्जाम्पल भन्छु। प्राणीले सिकाइका लागि धेरै प्रतिक्रिया गर्नुपर्छ। प्राणीले सिकाइका लागि धेरै प्रतिक्रिया गर्नुपर्छ। यो धेरै प्रतिक्रियालाई हामी के भन्छौँ? धेरै प्रतिक्रियालाई हामी के भन्छौँ? बहु प्रतिक्रिया। एउटै प्रतिक्रियाबाट सिकाइ हुन्छ भन्ने छैन, एउटै सिकाइबाट सिकाइ हुन्छ अथवा एउटै प्रतिक्रियाबाटै सिकाइ हुन्छ भन्ने यसले मान्दैन। सिकाइ हुनलाई धेरै प्रतिक्रिया गर्नुपर्छ, एउटै प्रतिक्रियाबाट सिकाइ हुन सक्दैन। जस्तो स्किनरकोमा जस्तो एकपटक लिभर थिच्यो, अब चाहिँ उसले लिभर चाहिँ अब खानाको लागि लिभर छिटो छिटो थिच्छ, त्यस्तो हुँदैन। सिकाइ भनेको कसरी हुन्छ? सिकाइ भनेको धेरै प्रतिक्रिया गरिसके पछाडि सिकाइ प्राप्त हुने हो भन्ने कुरामा को विश्वास गर्छन्? थर्नडाइकले विश्वास गर्छन्। त्यसो भए प्रतिक्रिया गर्दै जाँदा भुल हुन्छ। प्रतिक्रिया गर्ने क्रममा भुल, भुल भनेको गल्ती, त्रुटि, मिस्टेक भन्छौँ नि हामी हो। प्रतिक्रिया गर्ने क्रममा भुल हुन्छ। प्रतिक्रिया गर्ने क्रममा के हुन्छ त? भुल हुन्छ भनेर स्वीकार गर्छन्। अनि भुलको पहिचान गरी कहाँ गल्ती भएछ भन्ने कुरा, भुलको पहिचान गरी, भुलको पहिचान गरी। अब के गर्ने त? भुल कहाँनिर छ भनेर चिनेर के गर्ने त? भुल पहिचान गरी सही प्रतिक्रिया दोहोर्याउने। सही प्रतिक्रिया के गर्ने त? दोहोर्याउने। अब ध्यान दिनुहोस्, सही प्रतिक्रिया दोहोर्याउने हो भने यहाँ के हुन्छ? भुलको पहिचान भइसके पछाडि, सही प्रतिक्रिया दोहोऱ्याइसके पछाडि गलत प्रतिक्रिया के हुन्छ? कम गर्ने। गलत प्रतिक्रिया हटाउने अथवा कम गर्ने काम हुन्छ है। मलाई बुझ्नु होला है, एकदम स्पष्टसँग बुझ्नु होला। भुल हुन्छ, प्राणीले केही कुरा गर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ सिकाइको क्रममा भुल हुन सक्छ। त्यो भुललाई के गर्ने? पहिचान गर्ने र सही प्रतिक्रियालाई दोहोऱ्याउँदै जाने, गलत प्रतिक्रियालाई हटाउँदै जाने। किन? सिकाइका लागि के हुनुपर्छ अरे त? बहुप्रतिक्रिया हुनुपर्छ भन्ने कुरामा कसले विश्वास गर्छन्? थर्नडाइकले विश्वास गर्छन्। त्यसो भए अब मलाई सुन्नुहोस्, थर्नडाइकले के गरे त भन्ने कुरामा थर्नडाइकले आफ्नो पजल बक्समा एउटा बिरालोलाई राख्छन्। बिरालो चाहिँ राखिसके पछाडि एकछिनपछि भोकले यताउता यताउता चल्न चटपटाउन थाल्छ। म कसरी बाहिर निस्कने भन्ने उसले चाहिँ त्यहाँनिर चाहिँ व्यवहारहरू प्रदर्शन गर्न खोज्छ र ऊ बाहिर निस्कन खोज्छ। बाहिर निस्कने क्रममा कतै थिच्ने चलाउने गर्न खोज्छ उसले चाहिँ त्यो विभिन्न खालका गतिविधिहरू त्यहाँनिर चाहिँ गर्दै जाँदाखेरि उसले के गर्न सक्छ त? अचानक रूपमा लिभर थिच्न पुग्छ। अचानक रूपमा के गर्न पुग्छ त? लिभर उसले जानेर होइन क्या, यताउता यताउता गर्दै जाँदाखेरि लिभर थिच्न पुग्छ। लिभर थिचिसके पछाडि के हुन्छ? बाहिर निस्किन सक्छ। फेरि उसलाई के गरियो? भित्र हालियो। सुनिताजी, मैले यसको नामहरू भनिदिइसकेको छु है अघि नै। उसलाई फेरि भित्र हालियो। भित्र हालिसके पछाडि हामी के गर्छौँ? उसलाई भित्र हालिसके पछाडि फेरि अब उसले के गर्छ त्यहाँ? प्रतिक्रियाहरू गर्दै गर्दै जान्छ। तर अघिको भन्दा उसले के गर्छ त्यहाँ? प्रतिक्रिया के गर्छ? गलत प्रतिक्रिया भनेको यताउता चल्ने चटपटाउने कुरालाई कम गर्छ, जहाँ लिभर छ त्यसको छेउछाउमा चाहिँ थिच्न पुग्छ। मलाई एकदम स्पष्टसँग बुझ्नलाई त्यो लिभरको छेउछाउमा पुग्नु भनेको यतैतिर थिचेर चाहिँ म बाहिर निस्केको हुँ भन्ने कुरा उसमा चाहिँ स्मरण हुन्छ। फेरि त्यही क्रमले ऊ बाहिर निस्किन्छ, फेरि उसलाई भित्र हालिन्छ। उसले बाहिर निस्किनका लागि के गर्छ? अब पछि दुई चार पटक उसलाई भित्र हाल्दै बाहिर निस्किने क्रम भइसके पछाडि त्यो बिरालाले के गर्छ अन्तिममा? म एउटा कुरा पढाइरहँदा क्वेसन नसोध्न क्या, डिस्टर्ब हुन्छ। अनि त्यो बिरालाले के गर्छ त? त्यहाँबाट ऊ बाहिर निस्किन सफल हुन्छ। जब हामी भित्र हाल्छौँ बाहिर निस्किन सफल हुन्छ। भन्नुको मतलब उसले सुरुमा 5-7 मिनट लागेको थियो होला उसलाई त्यो कहाँनिर थिचेर बाहिर निस्किन्छु भन्ने कुरा थाहा पाउनलाई, तर पछि उसले अभ्यास गर्दै गयो, गल्ती कम गर्दै गयो, सही कुरा चाहिँ सही प्रतिक्रिया के गर्यो दोहोऱ्याउँदै गयो, गलत प्रतिक्रिया कम गर्दै गयो। त्यसो हुँदाखेरि के भयो त? उसले चाहिँ सिकाइ प्राप्त गर्यो। केमा प्राप्त गर्यो? लिभर थिच्ने कुरामा ऊ सफल हुन गयो। धेरै अप्ठ्यारो गरेर बुझाए जस्तो मलाई लाग्दैन, सजिलैसँग बुझाए जस्तो लाग्छ मलाई। फेरि बुझ्नु होला, सबै बिरालाले लिभर थिचेर बाहिर निस्किन सक्दैनन्, तर त्यो बिरालाले के गर्यो? गल्ती गर्यो। गल्तीको सजाय भन्नुको मतलब उसले गल्ती गरे बापत अब उसले के गर्छ? सही प्रतिक्रियाहरू दोहोऱ्याउँछ, गलत प्रतिक्रिया कम गर्छ, लिभर थिच्ने कुरामा ऊ बानी पर्छ। अब यहाँ बुझ्नु होला, लिभर थिच्ने कुरामा उसले के गरेको छ? त्यहाँ अभ्यास गरेको छ। यो के हो? सही प्रतिक्रियालाई दोहोऱ्याउनु भन्नुको अर्थ के हो? अभ्यास गरेको छ। सिकाइमा अभ्यासको महत्त्वपूर्ण भूमिका रहने, महत्त्वपूर्ण भूमिका रहने। अब मलाई बुझ्नु होला है सर, अनि स्किनरकोमा चाहिँ अभ्यास हुँदैन? स्किनरकोमा अभ्यास हुँदैन? प्याभलभकोमा अभ्यास हुँदैन? हुन्छ, दुईटैमा हुन्छ, तिनटैमा हुन्छ, सबैमा हुन्छ। तर तपाईँलाई तीमध्ये एउटा विकल्प छान्नु पर्यो भने सबैभन्दा बढी अभ्यासको भूमिका केमा हुन्छ? प्रयत्न र भुलको। किन? नामै त हाम्रो प्रयत्न।
छ हाम्रो नामै प्रयत्न छ। यो प्रयत्न भन्नुको अर्थ नै अभ्यास हो नि त। प्रयास गर्नुहोस् भन्नुको मतलब के हो त? अभ्यास गर्नुहोस् भन्न खोजेको हो। त्यसो भए प्रयत्न र भूल सिकाइ सिद्धान्तमा मुख्य कुरा के हो त? अभ्यासको महत्त्वपूर्ण भूमिका हुन्छ। सिकारुले अथवा प्राणीले सिकाइका लागि बहुप्रतिक्रिया गर्दै गर्दछ। उसले सिकाइका क्रममा गल्तीहरू गर्छ, त्यो गल्तीलाई उसले के गर्छ? पहिचान गर्छ र सही प्रतिक्रिया दोहोऱ्याउँछ, गलत प्रतिक्रिया के गर्छ? कम गर्छ। सिकाइ के हुन्छ? त्यहीँबाट नै सिकाइ हुने गर्दछ भन्ने कुरा। त्यसो भए सही प्रतिक्रिया दोहोऱ्याउने भने पछाडि भुल गरेर फेरि अभ्यास गर्नु भन्नुभएको छ। एकदम सही प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदा सिकाइ हुने गर्दछ। यहाँ हेर्नुहोस् है, सही प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदा, धेरै पटक दोहोऱ्याउँदा भन्न खोजेको है, बारम्बार भन्नुको अर्थ सही प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदा सिकाइ हुन्छ, सिकाइ हुन्छ। तपाईँ हामी पनि त्यही हो नि, तपाईँ हाम्रो सिकाइ पनि के हो? त्यही हो। धेरै भुल गर्छौँ, धेरै भुल गर्छौँ अनि सही कुरामा हामी के गर्छौँ? हामी धेरै त्यहाँ चाहिँ प्रतिक्रियाहरू गर्छौँ भन्नुभयो त त्यो धेरै प्रतिक्रिया गर्ने क्रममा काहीँ न काहीँ भुलहरू भइरहेका हुन्छन् अनि हामीले थाहा पाउँछौँ, त्यो भुललाई कम गर्दै सही कुरा जान्दै अगाडि बढ्छौँ। जस्तो शिक्षक सेवा आयोगको तपाईँ जाँच दिँदै गर्दाखेरि सुरु सुरुमा धेरै प्रश्नहरू चाहिँ मिलाउनु हुन्थेन, किनभने तपाईँले त्यहाँ भुल गरिरहनुहुन्थ्यो। तर अब तपाईँ पढ्दै जानुभयो, तपाईँले त्यस्ता खालको अभ्यास गर्दै जानुभयो, बहुप्रतिक्रिया गर्दै जानुभयो, तपाईँले घरमा चाहिँ अभ्यास गर्ने, क्लास लिने, यो सबै गर्दै गएपछि तपाईँको मस्तिष्कले अब के गर्छ त? सही उत्तर छनौट गर्छ। त्यो भनेको के हो? गलत प्रतिक्रिया कम भयो, सही प्रतिक्रिया बढी भयो। अनि के भयो त? हाम्रो सिकाइ भयो। जस्तो एउटा सानो बच्चाले के गर्छ? एउटा सानो बच्चाले चाहिँ त्यो घर वरिपरि नाङ्गा तारहरू, करेन्टका तारहरू देख्यो भने पनि एकपटक छुन्छ, तर एकपटक छोइसके पछाडि उसले त्यहाँ बुझ्छ, यो चिज छोयो भने करेन्टको झड्का लाग्छ भनेपछि अब अर्को पटकबाट कहिले पनि छुँदैन। कहिलेकाहीँ बच्चाले के, सानो बच्चाकै कुरा गरेँ मैले फेरि, आगो बलिरहेको छ, आगोको चाहिँ त्यो कोइला हुन्छ नि, एकदम बल्दै गरेको आगो हुन्छ, राम्रो लाग्छ क्या बच्चालाई, रङ्गी चङ्गी जस्तो रङ जस्तो लाग्छ उसलाई, अन्त छौँ छौँ लाग्छ, कहिलेकाहीँ झुक्किएर गएर छोइहाल्छ, छोइसकेपछि त्यसले पोल्छ भन्ने जानेपछि अर्कोपल्टबाट उसले के गर्छ, त्यो छुँदै छुँदैन। भन्नुको मतलब अब त्यहाँ गलत प्रतिक्रिया नै गर्दैन, उसले के गर्छ, सही प्रतिक्रिया गर्छ। जस्तो तपाईँसँग तपाईँको कोठाको चारवटा चाबी छ, भन्नुको मतलब तपाईँको फ्ल्याटमा चारवटा कोठा छन्, तपाईँसँग चारवटा चाबी छ, कुन चाबीले कुन कोठा खोल्छ तपाईँलाई थाहा नै छैन। तपाईँले चारैवटा चाबी लगाएर ट्राई गर्नुहुन्छ सुरुमा, तर पछि तपाईँले के गर्नुहुन्छ, सही प्रतिक्रिया गर्ने क्रममा गए पछाडि यो चाबी मध्येमा पनि पहिलो नम्बरको चाबीले चाहिँ खुल्दो रहेछ। मलाई बुझ्नु है उदाहरण, किनभने उदाहरण नगरिकन यो सिकाइ सिद्धान्त बुझिँदैन। तपाईँसँग चारवटा चाबी छन्, यी चारवटा चाबी मध्ये चारवटा चाबी एउटै छन्, चारवटा चाबी के छन् त, एउटै छन्, एउटै आकारका छन् चाबी, त्यो हेर्दाखेरि उस्तै देखिन्छ, तर पनि यो चारवटा मध्ये चाहिँ तेस्रो नम्बरकोले मेरो कोठाको खुल्छ, पहिलो नम्बरकोले किचनको खुल्छ। भनेको के हो त, तपाईँले गलत प्रतिक्रिया गर्दै गर्दै गएपछि तपाईँले के गर्नुभयो त, अब पहिचान गर्न थाल्नुभयो, कहाँनिर मेरो गल्ती भएछ, अभ्यास गर्न थाल्नुभयो, खोल्दै जानुभयो, अनि तपाईँले पहिचान गर्नुभयो, यो हो। बुझ्नुभयो? यो सिकाइ सिद्धान्तको मुख्य कुरा नै त्यही हो कि गल्तीहरू सिकाइका क्रममा हुन्छन्, ती गल्तीहरूलाई कम गर्ने, सही कुराको व्यवहारलाई दोहोऱ्याउँदै जाने सिकाइ हुने गर्छ। यो सिकाइ सिद्धान्तको मुख्य आशय, मुख्य उद्देश्य चाहिँ यति हो। तपाईँले यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ? त्यसो भए यो सिकाइ सिद्धान्त केमा आधारित छ? समस्या समाधान विधिमा आधारित सिकाइ सिद्धान्त। समस्या समाधान विधि, समस्या समाधान विधिमा आधारित, समस्या समाधान विधिमा आधारित। बुझ्नुहुन्छ यो भने? समस्या समाधान विधिमा आधारित भन्ने बित्तिकै के त, यो समस्या समाधान गर्नेतिर लाग्छ। समस्या समाधान गर्नेतिर। अरू सिकाइ सिद्धान्त समस्या समाधानसँग त्यति धेरै जोडिँदैनन्, तर प्रयत्न र भुल भोलि परीक्षामा प्रश्न सोध्यो भने तलका मध्ये कुन सिकाइ सिद्धान्त समस्या समाधान विधिमा आधारित छ?
अथवा प्रयत्न र भूल सिकाइ सिद्धान्त कुन शिक्षण विधिसँग सम्बन्धित छ अथवा कुन विधिमा आधारित रहेको सिद्धान्त हो, त्यसरी प्रश्न सोध्यो भने तपाईँले बुझ्नु पर्यो प्रयत्न र भूल भनेर। ठिक छ? ल, लेखिसक्नुभयो कि छैन साथीहरू? लेखिसक्नुभयो कि देखिसक्नुभयो भन्नुहोस् त? लेखिसक्नुभयो कि देखिसक्नुभयो? ल, देखेर होइन लेखेर सक्नु पर्यो। लेखिसकियो भन्नुभएको छ। ल, सक्न त सकियो, लेखेर सकियो कि देखेर सकियो? देखेर लेखेर नि सकियो सर भन्नुभएको छ। ल ठिक छ। सर माथिबाट मेट्नु न भन्नु होला, म माथिबाट मेट्दिनँ है, किनभने बोर्ड सफा चाहिन्छ। माथिबाट मेट्यो नि तलको फेरि म मेटिदिइ हाल्छु। अनि अब ध्यान दिने है, अब ध्यान दिने। सुरुमा थर्नडाइकले के भने भन्ने कुरा है। निर्मलाजी अन्य नामहरू छुटो भन्नुभएको छ। अन्य नाम भनेको मैले के भनेको छु? बन्ड थ्योरी, अनुबन्ध सिकाइ भनेको थिएँ मैले। बन्ड थ्योरी, अनुबन्ध सिकाइ, साहचर्य सिकाइ भनेर चाहिँ यसका अन्य नाम छन्। सम्बन्धवादहरू चाहिँ यसको के हो त? अन्य नामहरू हो। फेरि गफ गर्न थाल्यो भने यतैले छुट्छ। सुरुमा थर्नडाइकले के भने त भन्दाखेरि पुरस्कारको प्रयोग मात्रै गर्नुपर्छ भनेको। आउँछ पिडिएफ नोट, चिन्ता नगर्नुहोस् है। सुरुमा पुरस्कारमा मात्र जोड दिएका, सुरुमा के त पुरस्कारमा मात्र जोड दिएका थिए यिनले। तर पछि उनले के गरे त? तर पछि कहिले? 1930मा। सुरुमा भनेको सिद्धान्त आउँदाखेरि है, सिद्धान्त आउँदाखेरि उनले के गरे त? पुरस्कारमा मात्रै जोड दिनुपर्छ भनेर भनेका थिए, दण्ड त दिनै हुँदैन भन्ने कुरा गर्थे। तर पछि 1930मा आएर उनले के भने त? पुरस्कारभन्दा सरी दण्डभन्दा पुरस्कारको प्रयोग गर्नु राम्रो हुन्छ, प्रयोग गर्नु राम्रो हुन्छ भने। ध्यान दिने है, दण्डभन्दा पुरस्कारको प्रयोग गर्नु राम्रो हुन्छ भने। तर सुरुमा के भन्थे? पुरस्कारको मात्रै प्रयोग गर्नुपर्छ पुनर्बलको रूपमा भन्ने कुरा है। जस्तो बहुप्रतिक्रिया गर्दै जान्छ सिकारीले चाहिँ, त्यो सिकारुले सिकाइसँग सम्बन्धित हुँदाखेरि चाहिँ पुरस्कार मात्रै दिनुपर्छ भन्ने कुरा चाहिँ दण्डको चाहिँ उनले अवधारणै राखेनन्। तर पछि उनले आफ्नै सिकाइ सिद्धान्तलाई के गरे? अलिकति परिमार्जन गरे। कहिले? 1930मा दण्डभन्दा पुरस्कारको प्रयोग गर्नु राम्रो हुन्छ। त्यसलाई अङ्ग्रेजीमा के भन्छ त? कहिलेकाहीँ अब चाहिँ अङ्ग्रेजीमा सोध्ने भएर अङ्ग्रेजीको टर्म लेख्छु म। Effect of reward is more powerful than punishment. Effect of reward is, सबै क्वेसन इम्पोर्टेन्ट छ साथी, के effect of reward is more powerful than punishment. यो भनेको पनिसमेन्ट भनेको दण्ड भयो, रिवार्ड भनेको पुरस्कार भयो। अनि के भयो त अङ्ग्रेजीको ट्रान्सलेट गर्दाखेरि भन्दाखेरि अब प्रभाव चाहिँ के को राम्रो हुन्छ, कुन चाहिँ बढी शक्तिशाली हुन्छ? पनिसमेन्ट भन्दा रिवार्ड अथवा दण्डभन्दा पुरस्कारको प्रयोग चाहिँ के हुन्छ त? शक्तिशाली हुन्छ, बलियो हुन्छ, राम्रो हुन्छ भन्ने कुरा गरे। यो कसले गरेको? यो सबै कुरा कसले गरेको त? यो सबै कुरा कसले गरेको त? थर्नडाइकले गरेका हुन्। यो सबै कुरा कसले गरेका हुन्? थर्नडाइकले गरेका हुन्। स्किनरले के भने त? स्किनरले के भने त मात्र? स्किनरले के भने? स्किनरले नोट है, यो सँगै जोडिदिन्छु फेरि कन्फ्युज हुन्छ भनेर। पुरस्कारले पुरस्कारले प्रतिक्रिया बढ्छ, पुरस्कारले प्रतिक्रिया बढ्छ, दण्डले प्रतिक्रिया घट्छ। हिजोको फिगरले त्यही भन्यो नि, त्यही भन्यो नि, व्यवहार निर्माणमा, व्यवहार निर्माण है, फेरि ध्यान दिने, व्यवहार निर्माणमा के त पुरस्कार र दण्डको प्रयोग हुनुपर्छ, पुरस्कार र दण्डको प्रयोग भनेर चाहिँ कसले भनेका त? स्किनरले भनेका हुन् है। अब कन्सेप्ट एकदम क्लियर हुनु होला। Effect of reward is more powerful than punishment भनेर भने अथवा दण्डभन्दा पुरस्कारको प्रयोग गर्नु राम्रो हुन्छ भने भनेदेखि चाहिँ त्यो थर्नडाइकतिर गयो कुराकानी। तर पुरस्कारले प्रतिक्रिया बढ्छ, दण्डले प्रतिक्रिया घट्छ, यो दुइटै कुरा एउटै हो र होइन नि। यहाँ त दण्डको प्रयोग गर्नै हुँदैन भन्ने कुरा आयो, तर यहाँ चाहिँ व्यवहार निर्माणमा पुरस्कार र दण्ड दुइटैको प्रयोग गर्नु आवश्यक छ भन्ने जस्तो कन्सेप्ट चाहिँ कसकोमा आयो त? स्किनरकोमा आयो। त्यो के कन्सेप्टमा त? व्यवहार निर्माण। फेरि भोलि परीक्षामा प्रश्न सोध्यो, पुरस्कारमा भन्दा सरी दण्डभन्दा पुरस्कारको प्रयोगमा जोड दिनुपर्ने कुन सिकाइ सिद्धान्तले उल्लेख गरेको छ भन्यो भने 100% कुन हुन्छ? प्रयत्न र भुल हुन्छ है। यो कुरामा तपाईँले चाहिँ भुल गर्नु भएन, यो कुरामा चाहिँ तपाईँले भुल गर्नु भएन। ठिक छ, यहाँसम्म कुरा क्लियर छ? नबुझ्नु भएको भए सर मैले बुझिनँ भनेर एकपटक भन्नु होला, किनभने अब इक्जाममा प्रश्न सोध्ने टर्महरू भनेको यस्तै यस्तैबाट हो। भोलि के त अङ्ग्रेजीमा यही पनि सोधिदिन सक्छ, नसोध्ने भन्ने कुरा भएन है। फेरि मलाई बुझ्नुहोस्, कार्यपरक सिकाइ सिद्धान्तमा के छ त भन्दाखेरि कार्यपरक सिकाइ सिद्धान्त कसको? कार्यपरक भने के कार्यपरक, के कार्यपरक भन्नु न, अब के भन्ने म त गाह्रो हुन्छ। कार्यपरक सिकाइ सिद्धान्त स्किनरको सिकाइ सिद्धान्त हो, हिजो हामीले हेरेको। कार्यपरकले के भन्छ? व्यवहार निर्माणमा पुरस्कार र दण्ड दुवैको प्रयोग गर्नुपर्छ। पुरस्कारले प्रतिक्रिया बढ्छ, पुरस्कारले प्रतिक्रिया बढ्छ, दण्डले प्रतिक्रिया घट्छ। यति भनेको हुन् स्किनरले। थर्नडाइकले के भने? पुरस्कारको प्रयोग चाहिँ बढी गर्नुपर्छ दण्डको भन्दा, दण्डभन्दा बढी पुरस्कारको प्रयोग गर्नुपर्छ। त्यही भने होइन, दण्डभन्दा पुरस्कारको प्रयोग गर्नु राम्रो हुन्छ, शक्तिशाली हुन्छ भन्ने कुरा कसले गरेका हुन् त? थर्नडाइकले। यति कुरा बुझ्नु। एउटा मात्रै कन्सेप्ट सम्झिनु न थर्नडाइककोमा, दण्डभन्दा पुरस्कार राम्रो, यति सम्झिनुहोस्, दण्डभन्दा पुरस्कार राम्रो। तपाईँले सोधिहाल्ने भनेको यही अवस्थामा हो क्या, दण्डभन्दा पुरस्कार राम्रो, पुरस्कारको प्रयोग बढी गर्नुपर्छ कसले भन्छ? अब यहाँ चाहिँ पुरस्कारको प्रयोगले प्रतिक्रिया बढ्छ, प्रतिक्रिया बढाउनलाई पुरस्कार चाहिन्छ, दण्डले चाहिँ के गर्छ? प्रतिक्रिया गर्छ। हिजो हामीले मुसाको चित्र हेरेको थियौँ नि, बाक्सा खोल्ने बित्तिकै त्यहाँनिर चाहिँ करेन्ट सरेन्ट जस्तो खालका फोहोरहरू त्यस्तो देखायो भने उसले बाक्सै खोल्दैन, तर खानेकुरा आयो भने के गर्छ? बाक्सा खोल्छ। झुक्किनु भयो, झुक्किनु भएको हो। यहाँनिर हेर्नुहोस्, मैले हिजो के भनेको थिएँ, यहाँनिर हेर्नुहोस्, यो स्किनरकोमा है, मैले भने नि पुरस्कारले प्रतिक्रिया बढ्छ, दण्डले प्रतिक्रिया घट्छ। Reward introduce to increase of behaviour. पुरस्कारले के गर्छ त? त्यो व्यवहारहरू चाहिँ अथवा प्रतिक्रियाहरू के हुन्छ? बढ्छ। इन्क्रिज अफ बिहेभियर भनेको व्यवहार बढ्नु भनेको प्रतिक्रिया बढ्नु हो। पनिसमेन्ट भनेको चाहिँ दण्ड हो। दण्डले के गर्छ? बाक्सा खोल्ने बित्तिकै त्यहाँ पिटाइ खाएको छ, अब उसले अर्कोपल्ट बाक्सा खोल्दैन, त्यो भनेको उसले अर्कोपल्ट प्रतिक्रिया गर्दैन। यति कुरा बुझ्नु पर्यो है। ल, यो चाहिँ स्किनरकोमा भयो। यसमा के भन्छ? दण्डमा पुरस्कारको प्रयोग गर्नु राम्रो हुन्छ। यसले राम्रो नराम्रो भन्दैन, दुवैको प्रयोगलाई जोड दिन्छ। यसले भनेको फेरि स्किनरले भनेको तल्लोमा छ। Blue color is for happiness in the photo. ल, अब मलाई बुझ्नु होला, परीक्षामा प्रश्न सोद्धाखेरि तपाईँलाई सामान्य तरिकाले भन्दाखेरि अब चाहिँ अङ्ग्रेजीको टर्महरूबाट अलिकति झुक्क्याउने तरिकाले प्रश्न सोध्ने कुराहरू पढेको छ। प्रयत्न र भुलमा पुरस्कारको प्रयोग बढी हुन्छ सर भन्नुभएको छ, भनेकै त्यही त हो अहिलेसम्म। बढी हुन्छ होइन, बढी गर्नुपर्छ भनेको छ, बढी गर्नुपर्नेमा जोड दिन्छ भन्न खोजेको। त्यसो हो भने अब हामी यसको हेर्छौँ विशेषता। विशेषता के को विशेषता? प्रयत्न र भूल सिकाइ सिद्धान्तको विशेषता।
बहुप्रतिक्रिया र यसको श्रृङ्खला, यसको श्रृङ्खला बुझ्नलाई प्राणीले के गर्छ? सिकाइका लागि धेरै प्रतिक्रियाहरू गर्छ र त्यसको श्रृङ्खला भनेको गरिरहन्छ, त्यो खालको प्रतिक्रिया गरिरहन्छ गरिरहन्छ, त्यसको एउटा चेन बन्छ। त्यो भन्नुको मतलब के भयो? बहुप्रतिक्रिया र यसको श्रृङ्खला। त्यसै गरी अभ्यासको उच्च स्थान, अभ्यासको उच्च स्थान, अभ्यासको उच्च स्थान, अभ्यासलाई चाहिँ यसले मुख्य रूपमा हेर्छ भन्ने कुरा भयो। सिकाइमा क्रमिक विकास, सिकाइमा क्रमिक विकास। क्रमिक विकास भन्ने बित्तिकै एकैचोटि चाहिँ सबै कुरा सिकाइ हुँदैन, सिकाइ थोर थोरै थोर थोरै गरेर हुन्छ। जस्तो सुरुमा 5 मिनट लागेको थियो उसलाई के गर्नलाई, त्यो स्किनर बाकस खोल्नको लागि, पछि उसलाई कति समय लाग्छ? 3 मिनट लाग्छ, पछि कति लाग्छ? 2, पछि कति 1, पछि कति 30 सेकेन्ड। त्यो भनेको के हो त? त्यो भनेको उसको गति बढ्छ। केले गर्दा? उसको क्रमिक विकास हुँदै जान्छ, त्यो कुरामा ऊ अभ्यस्त हुँदै जान्छ, सिकाइ चाहिँ त्यहाँनिर हुँदै जान्छ। गल्ती कम गर्ने कुरा भयो, गल्तीलाई चाहिँ नदोहोऱ्याउने कुरा भयो, सही कुरा दोहोऱ्याउने कुरा भयो है। तिनै कुराहरू हामी यहाँनिर जोडेर हेर्छौँ। त्यसो हो भने सही प्रतिक्रिया, यो प्रतिक्रिया भन्नुको अर्थ व्यवहारसँग हुन्छ। सही प्रतिक्रिया दोहोऱ्याउने, दोहोऱ्याउने, गलत प्रतिक्रिया के गर्ने त? कम गर्ने। गलत प्रतिक्रिया, गलत प्रतिक्रिया के गर्ने त? कम गर्ने। ठिक छ, गल्ती कम गर्ने, सही प्रतिक्रिया चाहिँ दोहोऱ्याउने। ठिक छ। त्यसो हो भने समस्या समाधान विधिमा आधारित, समस्या समाधान विधिमा चाहिँ आधारित छ। यो त अघि नै हामीले लेखिसक्यौँ, किनभने अलिकति हामी विशेषतासँग जोडेर हेर्न खोजिरहेका छौँ। प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका, दण्ड र पुरस्कारको भूमिका, तर बढी के दिनुपर्छ अरे त? पुरस्कार दिनुपर्छ है। प्रतिक्रिया छनौटमा चाहिँ दण्ड र पुरस्कारको भूमिका भनेर यहाँ लेखेको छौँ। त्यो भन्नुको मतलब पुरस्कारको उच्च प्रयोग हुनुपर्छ है। यसले के भन्छ, यो भन्नुको समग्रको अर्थ के त? पुरस्कारको उच्च प्रयोग, पुरस्कारको उच्च प्रयोग। प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका। अनि सर अघि स्किनर के भन्यो त्यो चाहिँ व्यवहार छनौटको कुरा भयो, व्यवहारको कुरा भयो। पुरस्कारले चाहिँ व्यवहार बढ्दै जान्छ, दण्डले चाहिँ घट्दै जान्छ भन्ने कुरा हो। यसमा चाहिँ समग्रमा पुरस्कारकै प्रयोग बढी गर्नुपर्छ भन्ने कुरामा के दिएको छ त? जोड दिएको छ। उद्देश्यपूर्ण सिकाइ कुन सिद्धान्तमा पर्छ सर भन्नु भएको छ? त्यस्तो हुँदैन। दुवै दियो भनेदेखि अब यस्तै कन्टेक्समा दियो पुरस्कारको उच्च प्रयोग गर्नुपर्छ भन्यो भने त प्रयत्न र भुल अब ध्यान दिने है। अब अघि साथीले एउटा प्रश्न सोध्नुभयो, उद्देश्यपूर्ण सिकाइ कुन हो भन्नुभएको छ। उद्देश्यपूर्ण सिकाइ कुन भन्ने कुरा विकल्पमा भर पर्छ। उद्देश्यपूर्ण कुन त? उद्देश्यपूर्ण त अन्तर्दृष्टि होला, पियाजेको सिद्धान्त होला, संरचनावादी भिगोस्कीको होला। व्यवहारवादीको मात्र दियो भनेदेखि कुन भन्ने कुरा हुन सक्छ। त्यो भनेको तपाईँसँग विकल्प कुन कुन दिएको छ। तर मैले हिजो तपाईँलाई भनिसकेँ, सबैभन्दा कम प्राणी सक्रिय हुने र कम उद्देश्यमूलक भनेको चाहिँ कुन हुन्छ त? प्याभलोभको सिकाइ सिद्धान्त। सबैभन्दा कम उद्देश्यमूलक अथवा सिकारुको कम सक्रिय सहभागिता हुने चाहिँ कुन हुन्छ त? प्याभलोभको सिकाइ सिद्धान्त।
सही प्रतिक्रिया दोहोऱ्याउने, गलत प्रतिक्रिया कम गर्ने सिकाइ जस्तै छ सर भन्नु। त्यो भन्नु सही प्रतिक्रिया दोहोऱ्याउने, गलत प्रतिक्रिया कम गर्ने भन्ने बित्तिकै त प्रयत्न र भुलमा गइहाल्नु पऱ्यो नि। अब प्राणी कुनमा बढी सक्रिय भन्नुभयो भनेदेखि त अब अन्तर्दृष्टि भनेर तपाईँले त विकल्प दिनै पर्छ, नत्र कुनमा सक्रिय हुँदैन त? यसमा पनि सक्रिय हुन्छ, स्किनरमा पनि सक्रिय हुन्छ। तर तपाईँले त्यहाँ विकल्प दिँदाखेरि अन्तर्दृष्टि भनेर दिन सक्छ, बढी सक्रियमा, कम सक्रियमा शास्त्रीय। त्यसरी बुझ्नु होला। यो भनेको के भयो त? प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता भयो। गर्दै सिक्दै भनेर बुझ्नु पर्यो भने चाहिँ एकदमै लर्निङ बाई डुइङ। हामी अब यहाँ एकछिनमा आउँछौँ। स्किनरको जस्तै छ सर भन्नु भएको छ। स्किनरको व्यवहार निर्माणमा हो कि साथी? पूर्वोन्मुख हस्तक्षेप भनेको के हो सर भन्दा त्यस्तो त कहाँ छ र? पूर्वान्मुख हस्तक्षेप त्यस्तो छैन। स्किनरकोमा चाहिँ तपाईँको व्यवहार निर्माणका लागि भन्ने कुरा जोडिएर आउँछ, अनि बढी प्रयोग गर्नुपर्छ भन्ने कुरा, व्यवहार बढ्ने घट्ने भन्ने कुरा छ। अब यहाँ सही प्रतिक्रिया दोहोऱ्याउनेसँग त तपाईँले पुरस्कार दण्डसँग लगेर जोड्नै परेन। सामान्य तरिकाले तपाईँले एउटा सोध्यो भने सही प्रतिक्रिया दोहोऱ्याउने, गलत प्रतिक्रिया कम गर्नेसँगै जोडेर सोध्छ। मैले भनिहालेँ, तपाईँले प्रयत्न र भुलमा धेरै सम्झिनै पर्दैन, यति सम्झिए पुग्छ। दण्डभन्दा पुरस्कारको प्रयोग बढी जोड दिने। यति सजिलोसँग पढाउँदैन कति झुक्किनु भयो हो। दण्डभन्दा अघि लेखाइसकेको छ तपाईँले, फेरि कति झुक्किनु भएको त? दण्डभन्दा पुरस्कारको प्रयोग शक्तिशाली हुन्छ, प्रयोग शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ। दण्डभन्दा पुरस्कारको प्रयोग के हुन्छ त? बढी शक्तिशाली हुन्छ। अघि नै हामीले हेरेको हो कि होइन अङ्ग्रेजीमा, reward is more powerful than punishment अथवा effect of reward is more powerful than punishment. त्यो भन्नु नै के दण्डभन्दा पुरस्कारको प्रयोग चाहिँ बढी के हुन्छ त? शक्तिशाली हुन्छ भन्ने कुरा रह्यो। क्लियर? यहाँसम्म क्लियर? बोल्नुहुन्न? क्लियर भएर हो कि नक्लियर भएर हो कि? अझै एकपटक भन्नु पर्यो गुरु भन्नु होला, अझै एकपटक भन्नु पर्यो गुरु भन्नु होला। ठिक छ। त्यसो भए अब तपाईँलाई परीक्षामा ठ्याक्कै सोध्ने टर्म के त भन्ने कुरामा हामी हेर्छौँ। प्रयत्न र भुल सिकाइ सिद्धान्तबाट धेरै प्रश्न सोधेको सोध्ने सम्भावना के छ त भन्दाखेरि यसका के छन् त? सिकाइका नियमहरू छन्। सिकाइका के छन् त? यसका नियमहरू छन्। के को? प्रयत्न र भुल सिकाइ सिद्धान्तका सिकाइका नियमहरू छन्। सिकाइका नियम कतिवटा छन्? सिकाइका नियम कतिवटा छन् भन्नुहोस् त मलाई। लौ मारे 3 भन्नुभएको छ। यहीँ त कन्फ्युज छ, यहीँ त कन्फ्युज छ हाम्रो। सिकाइका नियम जम्मा कतिवटा? दुईटा। एउटा प्रमुख नियम, अर्को सहायक नियम। एउटा प्राइमरी, अर्को सेकेन्डरी गरेर जम्मा दुईटा। के को तिनटा होइन? अब त्यो भित्र गए पछाडि तिनटा पाँचवटा भन्ने कुरा रह्यो, अथवा छवटा होला नि त, छोड्नुहोस्। मुख्य नियम चाहिँ हामी कतिवटा हेर्छौँ? तिनटा हेर्छौँ। त्यसो भए अब यहाँ ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है त। सिकाइको प्रमुख नियम, प्रमुख नियम, प्रमुख नियम कतिवटा? प्रमुख नियम कतिवटा? प्रमुख नियम कतिवटा? तिनटा। प्रमुख नियम कतिवटा त? तिनवटा, तिनवटा है। अब यो चाहिँ तिनवटा भनेर हामी भन्न सक्छौँ। के के छन् त? तत्परता, तत्परता, यसलाई तयारी भन्न सक्नुहुन्छ। तत्परता, तयारी, तत्परता, तयारी। त्यसै गरी के हुन्छ? अभ्यास, अभ्यास अनि प्रभाव वा असर। एउटै है, प्रभाव वा असरको नियम, तयारीको नियम, तयारीको नियम, अभ्यासको नियम, प्रभाव वा असरको नियम। यति कुरा बुझ्नु पर्यो। रेडिनेस, प्र्याक्टिस, प्र्याक्टिस पनि हुनसक्छ, अब कहिलेकाहीँ तपाईँलाई एक्सर्साइज पनि भनिदिन सक्छ। कसरी चाहिँ जोडेर सोध्छ भन्ने कुरामा भर पर्ने कुरा रह्यो। ल, विशेष गरी तपाईँलाई चाहिँ एक्सर्साइज नै भनिदिन सक्छ। अब प्रभाव वा असर भन्छ, इफेक्ट हुन्छ, ल अफ के त इफेक्ट भन्ने हुन्छ। इफेक्ट। अब ल अफ भनेर लेखिन बुझिहाल्नुहुन्छ। अब यो सबै नियम भन्ने बित्तिकै ल अफ भनेर आइहाल्छ। अब ध्यान दिनुहोस् है, सिकाइका प्रमुख नियम कतिवटा छन्? तिनवटा छन्। के के? तत्परता, तत्परता भनेको तयारी, तत्परता भनेको तयारी, तत्परता भन्ने बित्तिकै तयारी हो। कहिलेकाहीँ तपाईँले इक्जाममा तयारी भन्न सक्छ, कहिले तत्परता भन्न सक्छ, यी दुइटै भन्नु के हुन् त? एउटै हुन्। अभ्यास भनेका छौँ, अभ्यास भनेका छौँ। अब एक्सर्साइज हुनसक्छ। अब यो अभ्यासलाई चाहिँ कहिलेकाहीँ प्र्याक्टिस, किनभने अब यो चाहिँ ट्रायल एन्ड इररसँग जोडेर हेर्दाखेरि चाहिँ प्र्याक्टिस पनि भन्न सक्छ, तर बढी हामी के भन्छौँ यसलाई एक्सर्साइज नै भनेर भन्ने चलन छ है। अनि प्रभाव वा असर भनेका छौँ। प्रभाव असर भन्ने बित्तिकै के हुन्छ त? अङ्ग्रेजीमा इफेक्ट भन्ने हुन्छ। Law of readiness, law of practice, law of effect. यसको क्रम भन्ने हुँदैन, तर सामान्य तरिकाले हामीले तिनवटा छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए सहायक नियम, सहायक नियम। अब सेकेन्ड्री नियम हेर्छौँ। माथिको देखिएन भन्नुभएको छ, यो केही भनेको छैन, प्रमुख र सहायक लेखा हो, सिकाइका नियमहरू लेखा हो। कतिवटा छन् त? विशेष गरी हामीसँग पाँचवटा छन्। कतिवटा छन् त? पाँचवटा छन्। साहचर्यको नियम, साहचर्यको नियम। अब लेख्दै जाँदाखेरि याद भइहाल्छ। सादृश्यकरणको नियम, सादृश्यकरणको नियम। त्यसैलाई हामी अधीन पनि भन्छौँ, के फरक पर्ने। सादृश्यकरण वा अधीनको नियम, मनोवृत्तिको नियम, मनोवृत्तिको नियम। अर्को भन्नुहोस् त, अर्को भन्नुहोस् त, बहुप्रतिक्रियाको नियम, बहुप्रतिक्रियाको नियम। अनि अन्तिममा के छ त? आंशिक वा अपूर्ण कार्यको नियम, आंशिक वा अपूर्ण कार्यको नियम रहेको छ। यो भनेको के हो त? सहायक नियम हो। यसको अङ्ग्रेजीमा म तपाईँहरूलाई पिडिएफमा पठाइदिन्छु। अहिले लेख्न थाल्यो भने बोर्डको पल्लो छेउसम्म पुग्छ, तपाईँलाई बुझ्न गाह्रो हुन्छ। विशेष गरी तपाईँलाई अङ्ग्रेजीमा खासै सोध्दैन, सोध्यो भने बढीभन्दा बढी तपाईँलाई प्रमुख नियमबाट सोध्ने। अब मलाई बुझ्नुहोस्, तपाईँले पाँचवटा कण्ठ गर्ने कि तिनवटा कण्ठ गर्ने तपाईँको जिम्मा। फेरि मलाई ध्यान दिनुहोस्, तपाईँलाई यहाँबाट प्रश्न सोध्ने भनेको दुईटा तरिका के के? थर्नडाइकको प्रयत्न र भूल सिकाइ सिद्धान्तको प्रमुख नियममा नपर्ने कुन? प्रश्न सोध्ने प्याटर्न सुन्नुहोस् है, एकदमै। प्रमुख नियममा नपर्ने कुन एउटा प्रश्न, प्रमुख नियममा पर्ने कुन अर्को प्रश्न, सहायक नियममा पर्ने कुन अर्को प्रश्न, सहायक नियममा नपर्ने कुन अर्को प्रश्न। तपाईँलाई यहाँबाट सोध्ने भनेको जम्मा चार थरीबाट मात्रै प्रश्न हो। दुइटैको सम्झिनु पर्दैन र सर भन्नुभएको छ, पर्दैन। सामान्य तरिकाले तपाईँले नसम्झे पनि पुग्छ। इक्जाममा प्रश्नको उत्तर मिलाउनलाई तपाईँले यति सम्झे पुग्छ। किन? ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। अब एकपटक त सम्झिनुहोस्। के सम्झिनुहोस्? तयारी, तत्परता, अभ्यास र असर। गाह्रो छ? सूत्र लगाउनु पर्छ? पर्दैन नि। तयारी, तयारी सजिलो छ त। तयारी वा तत्पर, अभ्यास, असर वा प्रभाव, सिद्धियो तिनटा। रेडिनेस, प्र्याक्टिस अथवा एक्सर्साइज, रेडिनेस, एक्सर्साइज, इफेक्ट, तिनटा जान्नुहोस्, सक्यो। अब पाँचवटा के के छन् त? पाँचवटातिर तपाईँ गइरहनै पर्दैन। पाँचवटामा के त? साहचर्य, सादृश्यकरण, मनोवृत्ति, अनि त्यसै गरी चाहिँ बहुप्रतिक्रिया, अनि सिकाइको अपूर्ण नियम। अब त्यतातिर तपाईँ गइरहनु पर्दैन। सामान्य तरिकाले सम्झिने कतिवटा माथि, जस्तै यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, तपाईँलाई सम्झिनलाई केही गाह्रै छैन। तपाईँले मात्र तिनवटा जान्नुभएछ, यति तिनवटा जान्नुभएछ, तपाईँले यो प्रश्नको उत्तर मिलाउनुहुन्छ कि मिलाउनुहुन्न भन्नुहोस्। के भने मैले? सहायक नियममा नपर्ने कुन भने, सहायक नियममा नपर्ने कुन भनेर भने। त्यसो भए तपाईँलाई अर्को प्रश्न मैले मेटेँ, सहायक नियममा नपर्ने कुन भने तपाईँले कुन भन्नुभयो? अभ्यासको नियम भनेर भन्नुभयो। त्यसो भए प्रमुख नियममा पर्ने कुन भने मैले? यहाँ छ नि प्रश्न, प्रमुख नियममा पर्ने कुन भने मैले, ल भन्नुहोस्। फेरि पनि के भयो त? फेरि पनि के भयो त? फेरि पनि के भयो त? अभ्यासको नियम भयो। किन? तपाईँलाई थाहा छ अभ्यासको नियम के हो त? प्रमुखमा पर्छ, बाँकी रहेको पर्दैन। त्यसो भए अब प्रमुख नियममा नपर्ने कुन भने मैले, अनि माथिका सबै भने मैले। किन? सिकाइको प्रमुख नियममा नपर्ने कुन भने मैले? तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ सिकाइको प्रमुख नियम तिनवटा छन्, बाँकी रहेको सबै पर्दैन। तिनवटा पर्छन्, बाँकी रहेको पर्दैन। त्यसो भए माथिको सबै नपर्ने। अब अर्को प्रश्न हेर्नु, यो प्रश्न सिकाइको नियममा पर्ने, सहायक नियममा पर्ने कुन? सहायक नियममा पर्ने कुन ल भन्नुहोस् त। सिकाइको अब प्रश्नले त भनिहाल्छ, थर्नडाइकको अनुसार सिकाइको सहायक नियममा पर्ने कुन भन्छ? कुन पर्छ? बहुप्रतिक्रिया पर्छ, सहायकमा पर्ने। त्यसो भए अब के आयो त? प्रमुखमा नपर्ने, प्रमुख नियममा नपर्ने कुन भन्ने? अब कुन हुन्छ त उत्तर? दुईटै उत्तर एउटै आयो, सहायकमा पर्ने पनि यही हो, मुख्यमा नपर्ने पनि यही हो। भनेपछि मैले भनेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन? तपाईँले 5वटा, 6वटा, 7वटा पढेर बस्ने होइन, मात्र कतिवटा पढ्ने त? तिनवटा पढ्ने, बाँकी अब नपढ्ने नै त भनिनँ मैले। पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुपर्छ, तर सम्झिनका हिसाबले तपाईँले तिनवटा जाने पनि इक्जाममा प्रश्नको उत्तर मिल्छ मात्रै भने। केही पनि नजान्नुभन्दा तिनवटा जान्नु त राम्रो नि। अब 5 3 कतिवटा हुन्थ्यो? 8वटा हुन्थ्यो। तपाईँले 8वटा कण्ठ गर्नुभन्दा तिनवटा जाने पनि परीक्षामा चाहिँ मिल्ने सम्भावना धेरै हुन्छ मात्रै भनेको। बुझ्नुभयो कुरा?
इक्जाममा यसै गरी प्रश्न सोद्धाखेरि बिगार्न पाइँदैन, बिगार्न हुँदैन, बिगार्न मिल्दैन है। ल ठिक छ। ल त्यसो भए शैक्षिक उपयोगिता, शैक्षिक उपयोगिता, शैक्षिक उपयोगिता, विद्यार्थीले गरेर सिक्ने अवसर पाउने, गल्ती सुधार्ने मौका पाउने, विद्यार्थीहरूले चाहिँ गल्ती सुधार्दै सही कुरा चाहिँ पत्ता लगाउन सक्छन् भन्ने कुरा सिकाइको प्रभावकारितामा अभ्यासको महत्त्व भनेको अभ्यासलाई पनि जोड्नका लागि भन्ने कुरा यहाँनिर हुन्छ। त्यसै गरी समस्या समाधान विधिको प्रयोग गर्नु। समस्या समाधान विधि मैले धेरै ठाउँमा लेखेको छु, सोध्न सक्छ है। समस्या समाधान विधिको प्रयोग गर्न सोधिरहने भएर मैले दोहोऱ्याइरहेको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अभ्यासमा जोड हुनुभएको छ। मैले अभ्यास कहीँ लेखिनँ र लेखित अभ्यासको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरामा जोड दिएका छन्। ती लगायत अरू पनि छन्। तपाईँले यहाँबाट सोध्यो भने 99% प्रश्न कहाँबाट सोध्छ? सिकाइका नियमबाटै सोध्छ। 99% प्रश्न सिकाइका नियमबाटै सोध्छ है। त्यो कुरामा चाहिँ तपाईँहरूले विशेष ध्यान दिनु होला। अरूबाट भन्नु अरू सिकाइ सिद्धान्तको चाहिँ जताबाट पनि सोध्न सकियो। यदि तपाईँलाई यहाँबाट सोध्छ भने धेरै परीक्षामा तपाईँको प्रासमा चाहे शिक्षक सेवा आयोगको धेरै प्रश्नमा चाहिँ त्यसको नियमबाटै प्रश्न सोधेको छ। प्रश्न बनाउनलाई पनि सजिलो छ कि मैले तपाईँहरूलाई भन्ने गरेको छु। प्रश्न बनाउनलाई किन सजिलो छ भन्दाखेरि तिनवटा अलरेडी बनेका विकल्पमा एउटा थप्दैछ प्रश्न बन्छ। जस्तो सिकाइको प्रमुख नियम कुन हो भन्नलाई सजिलो भयो, अनि कुन होइन भन्नलाई पनि सजिलो भयो, किनभने तिनवटा अलरेडी बनिसकेका छन् कि एबिसी अप्सन। त्यसो हुँदाखेरि परीक्षामा प्रश्न बनाउनेको ध्यान पनि त्यस्ता त्यस्ता विषयमा चाहिँ केन्द्रित हुन्छ जुन चाहिँ ठ्याक्कै मिलाएर मिलेर प्रश्न सोध्ने सम्भावना बढी हुन्छ। ल थोरै प्रश्न उत्तरहरू छन्, थोरै प्रश्न उत्तर हेरौँ है। ल फटाफट साथीहरूले कमेन्ट गर्नुहोस् त। प्रश्न नम्बर 1, प्रयत्न र भूल सिकाइका प्रतिपादक को हुन्? यो प्रासतिर यस्तै यस्तै प्रश्न सोधिदिन्छ क्या, अनि शिक्षक सेवा नसोध्ला भन्न सकिँदैन। हसिनाजी सी भन्दै हुनुहुन्छ, प्याब्लभले हो। प्रयत्न र भूल प्याब्लभले हो। ए सरी भन्नु होला, ठिक छ, झुक्किएर होला है। ल ए भन्ने साथीहरू पनि धेरै भेटियो त यहाँ त। ए प्रभु, सजिलो क्वेसन देखेर आत्तिनु भयो क्या हो? ल ए भन्ने साथी कहाँ हराउनु पर्यो त? ल यसको सही उत्तर के भयो त? अप्सन डी थर्नडाइक। यस्तो चिजलाई सूत्र लगाउनु पर्छ। कल्पनाजीले ए भन्दै हुनुहुन्छ, यस्तो चिजलाई सूत्र लगाउनु पर्छ पर्दैन। सामान्य याद हुन्छ दुई चारपल्ट पढ्ने बित्तिकै के सूत्र लगाउनु छ हो? सूत्र नै लगाउनु छ त जिकेमा लगाउनुहोस् न, यस्ता कुरामा सूत्र लगाएर काम छैन। प्रयत्न भुल थर्नडाइक त्यो सूत्र जोड्नै पर्दैन क्या। यति कुरालाई पनि सूत्र जोड्नुहुन्छ भने तपाईँलाई धेरै कुरामा गाह्रो हुनसक्छ। अनि लिङ्क गर्ने चाहिँ कुरो हुनसक्छ। जस्तो कसरी लिङ्क गर्ने भन्दाखेरि अघि नै मैले के भने त, तपाईँहरूले चाहिँ लिङ्क गर्ने, जस्तो कि समान तत्त्व थर्नडाइक, प्रयत्न भुल थर्नडाइक, एजुकेसन के त्यो छ नि शैक्षिक मनोविज्ञानका अथवा एजुकेसनल साइकोलोजीका फादर भन्यो भने थर्नडाइक हो। त्यसरी चाहिँ तपाईँले जोड्न सक्नु पर्यो। त्यसरी जोड्न चाहिँ मिल्यो, जोड्ने नै हो। त्यसो नगऱ्यो भने सिकाइ सम्भव छैन, होइन भने सूत्र लगाउने होइन। जस्तो अघि मैले भनेको तरिकाले यहाँ मिल्छ त। मनोवैज्ञानिक थर्नडाइकका अनुसार सिकाइका प्राथमिक नियममा नपर्ने कुन हो? मैले अघि नै भनिसकेँ, तपाईँले तिनवटा जान्नु भएको छ, उत्तर मिल्यो। यो गत वर्ष निमाविमा सोधेको प्रश्न। हाम्रो भ्रम के छ? गत वर्ष सोधेको प्रश्न सोध्दैन सर भन्नुहुन्छ। गत वर्ष सोधेकै प्रश्न फेरि पनि सोध्यो, निमाविलाई नै सोध्यो, सेम प्रश्न सोध्यो, अलिकति घुमाएर सोध्यो, एकछिनपछि आउँछ त्यो क्वेसन। त्यही भएर पुराना क्वेसन सोध्दैन, गत वर्ष सोधेको सोध्दैन, त्यो भन्नु चाहिँ हाम्रो भुल हो, त्यो भन्नु नै हाम्रो भुल हो। त्यसो भए यो प्रश्नमा छ थर्नडाइकका अनुसार प्राथमिक नियममा नपर्ने कुन भनेको छ? तत्परताको नियम। मेरो मेसेज आउँदैन कि के हो भन्नुभएको छ, आउँछ कि आउँछ। तत्परताको नियम, बहुप्रतिक्रियाको नियम, प्रभावको नियम, अभ्यासको नियम। के भनेको छ? प्रश्नै पढ्नु परेन। तत्परता, प्रभाव, अभ्यास एउटा हो, बाँकी रहेको बहुप्रतिक्रिया अर्को हो। मेरो पनि मेसेज जान्छ कि नै भन्नुभएको छ, आउँछ कि आउँछ। यहाँ पठाएको मेसेज यहीँ आउँछ, अन्त कहीँ जाँदैन। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3, पुनर्बलसँग सम्बन्धित सिद्धान्त कुन हो? शास्त्रीय सिद्धान्त, प्रयत्न भुल सिद्धान्त, कार्यपरक सिद्धान्त, माथिका सबै। समरीमा हेरौँ नि त। पुनर्बलसँग सम्बन्धित Watson, Pavlov, Guthrie, Thorndike, Skinner, Hall. ल, पुनर्बलसँग सम्बन्धित भनेका छौँ। प्याभलभ भन्नुहोस् है त, शास्त्रीय के भयो? प्याभलभ, स्किनर, हल। भन्नुहोस् है त यहाँ वाटसन, प्याभलभ, गथरी। यहाँनिर मिस्टेक छ यसको। Watson, Pavlov, Guthrie, Watson, Pavlov, Guthrie, Thorndike, Skinner, Hall. यो भनेको के भयो? थर्नडाइक, स्किनर, हल पुनर्बलीय विहीन। कुन होइन हुनु पर्थ्यो? ल यहाँ म आफै भनै त, कुन होइन हुनु पर्यो? ल कुन होइन हुनु पर्यो है त। अब चाहिँ मिल्छ, कुन होइन भने पछाडि मिल्छ। कुन होइन हो है त। ल तपाईँहरूलाई झुक्काउनु खोजेको यहाँ प्रश्न नै झुक्कियो आफै। कुन होइन हुनु पर्यो? पुनर्बलसँग सम्बन्धित सिद्धान्त कुन होइन हुनु पर्यो? ल त्यसो हो भने कुन होइन भन्दा चाहिँ कुन हुन्छ त? कुन होइन भन्दाखेरि चाहिँ हाम्रो ए चाहिँ होइन हुन्छ। किन भन्दाखेरि वाटसन, प्याभलभ, गथरी यो चाहिँ पुनर्बल विहीन हो। थर्नडाइक, स्किनर, हल भनेपछि तपाईँ यहाँ थर्नडाइक आइहाल्यो, स्किनर यहाँ छ, हल आए पछाडि मात्रै माथिको सबै हुन्थ्यो। प्रश्नमा थोरै मिस्टेक छ, बुझिहाल्नुभयो होला। Thorndike, Skinner, Hull, Watson, Pavlov, Guthrie तिनवटा तिनवटाको समूह हुन्छ भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्यो। ल प्रश्न नम्बर 4 हेर्नु होला। बालबालिकामा भाषाको विकास विशेष गरी के को परिणाम हो? बालबालिकाले चाहिँ भाषा सिक्छन् रे, विशेष गरी भनेको छु है मैले, विशेष गरी के को परिणाम हो? अब यहाँ साथीहरूको लोजिक फेरि फरक हुन सक्ला, सबै विकल्प हो जस्तो लाग्न सक्छ, तर ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, विकल्प अनुसारको हाम्रो उत्तर हुन्छ बालबालिकामा भाषाको विकास, विकास चाहिँ के कसरी हुँदै हुँदै जान्छ भन्ने कुरा छ। व्याकरण प्रशिक्षण हो कि अनुकरण र पुनर्बल हो कि परिपक्वता हो कि बहुप्रतिक्रिया हो भन्ने कुरा छ। यसको सही उत्तर के हुन्छ त? अनुकरण र पुनर्बल हुन्छ। अनुकरण र पुनर्बल। किनभने ध्यान दिनुहोस् है सर, परिपक्वता भन्नुलाई ठिक छ, मैले माने। अनुकरण भनेको जे सुनेको उसले त्यही बोल्यो भने अनुकरण हुन्छ। मलाई एकपल्ट बुझ्नुहोस् है, जे सुनेको छ त्यही बोल्यो भने मात्रै त्यहाँनिर के हुन्छ? विकास हुन्छ। जस्तो जन्मदाखेरि नै कान नसुन्ने भएर जन्मेको व्यक्ति बोल्न सक्छ? मलाई बुझ्नुहोस्, जन्मदाखेरि जन्मजात रूपमै कान नसुन्ने भएर पनि जन्मेको हुन सक्छ नि। जन्मजातै कान नसुन्ने व्यक्तिले बोल्न सक्छ कहिले? मलाई भन्नुहोस्, सक्छ? सक्दैन। किन बोल्न सकेन? ऊ परिपक्व त भएको थियो, परिपक्व भएको थियो, 10 वर्ष पनि लागेको थियो, तर 10 त के 50 वर्षमा पनि बोल्न सक्दैन। किन बोल्न सकेन? अनुकरण भएन, त्यहाँ अनुकरण भएन। अनि हामी अङ्ग्रेजी कोही बच्चाले राम्रोसँग बोल्छ, कोहीले अङ्ग्रेजी राम्रो बोल्न सक्दैन। जसले राम्रो पुनर्बल पाए उसले राम्रो अङ्ग्रेजी बोल्न सक्छ, नभए सक्दैन। भन्नुको मतलब बालबालिकामा भाषाको विकास विशेष गरी भनेको छ। अब हुन त अब यहाँ यो अनुकरण पुनर्बल नभएको भएदेखि चाहिँ परिपक्वता हुन सक्थ्यो होला, त्यो हुन सक्थ्यो। तर अनुकरण र पुनर्बल भन्ने कुरा त्यहाँ जोडिएर आइसके पछाडि हामीले चाहिँ विशेष गरी भाषाको विकासमा चाहिँ अनुकरण र पुनर्बलसँग चाहिँ बढी सम्बन्धित हुन्छ भन्नु। अनि फेरि भन्नु होला सर, अनि परिपक्वतै भएन भने भन्नु होला। परिपक्वता त हो ठिक छ, तर परिपक्वता हुँदै गर्दाखेरि पनि उसले अनुकरण गर्न सकेन र पुनर्बल भएन भने त्यहाँनिर चाहिँ भाषाको विकास नहुन सक्छ भन्ने कुरालाई बुझ्नु पर्यो है। अस्ति भर्खर सोधेको प्रश्न, निमावि शिक्षक सेवा आयोगमा सोधेको प्रश्न 2081, अस्ति भर्खर। ल अब कमेन्ट गर्नुहोस्। सिकाइका तीन नियमहरू, the law of effect, law of readiness, the law of exercise कुन सिकाइ सिद्धान्तसँग आबद्ध छ भन्यो। गत वर्ष सोधेको प्रश्न यो वर्ष सोध्दैन सर भन्नु भएन, सोध्यो नि हो। ए भन्दै हुनुहुन्छ, भन्नुहोस् भन्नुहोस्, पाउनुहुन्छ क्या ए भन्नलाई, किनभने चारवटा विकल्पमा तपाईँले जुन छान्न नि पाउनुहुन्छ। ए मात्रै किन, बी भन्नुहोस्, कोही कोही साथीले सी पनि भन्नुहोस्। मैले बिगारेको क्वेसन भन्नुभएको छ, अब त बिगार्नुहुन्न नि। यो सजिलो क्वेसन है साथी। यस्तो क्वेसन भनेको एकदमै झुकेर, एकदम झुकेर झुक्याउने तरिकाले सोध्ने प्रश्न मात्रै हो। मेरो एसएमएस आउँदैन भन्नुभएको छ कोपिलाजीले, आउँछ, आइरहेको छ। त्यसको उत्तर के भयो? डी भयो। Law of effect, law of readiness, law of exercise भनेको के हो त? के हो त त्यो भनेको? त्यो भन्ने बित्तिकै अब यहाँ साथीहरूको फेरि एउटा मेलै चल्यो, सुमनजीको पनि आएको छ कि एसएमएस। म जसले गल्ती गर्नुहुन्छ उहाँको मात्रै नाम भन्छु, फेरि भोलिदेखि सरले नाम भन्नुहुन्छ भनेर गल्ती चाहिँ गर्ने होइन। मैले त योभन्दा अगाडि पनि पढाउँदाखेरि अङ्ग्रेजीमै लेखाएको छु, पिडिएफ नोटमा त अङ्ग्रेजीमा अलरेडी छँदैछ। तत्परता, अघि नै मैले भने नि, तत्परता, तयारी, अभ्यास अनि प्रभाव भनेको छु। हाम्रो त नाम नै आउँदैन भन्नुभएको छ ललिताजीले। प्रश्नको उत्तर मिलाउनेको नाम किन भन्नु पर्यो त नि?
मिलाउने 99 हुनुहुन्छ, नमिलाउने एक हुनुहुन्छ। नमिलाउनेको नाम भन्नु हो नि त। ल, सरले नाम भन्नु भएन भनेर रिसाउने होइन है। सर केही बेला बिर्सिन्छ, हजुरले गल्ती वर्ष सिकाइ भयो मेरो भन्नुभएको छ। म त इङ्ग्लिस नजानेर बिगारेको थिएँ भन्नुभएको छ। योभन्दा अगाडि मसँग निमावि पढ्ने साथीहरूको, योभन्दा अगाडि हामीसँग यहीँ निमावि पढ्ने साथीहरूलाई मैले क्लासमा अङ्ग्रेजीमै लेखाएको थिएँ, अङ्ग्रेजीमै लेखाएको थिएँ है। बिगार्नु भएको छैन होला मलाई आशा छ।